नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म माता सविता आचार्य तपाईँहरूको युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा आइसकेकी छु। हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण रूपमा आशा राख्दै भिडियो पोस्ट गर्न लागिरहेको छु। आज विशेष तपाईँहरूलाई नै काम लाग्ने कुराहरू लिएर आएकी छु। देशको अवस्थाको बारेमा, राजनीतिक बारेमा, धार्मिक बारेमा, समाजका विकृति व्यथितिको बारेमा बोल्नुपर्दा समाजमा भए गरेका विभिन्न घटना परिघटनाहरूले समाज विक्षिप्त बनाइरहेको अवस्थामा लोग्नेले स्वास्नी, स्वास्नीले लोग्ने अथवा व्यापारीहरूको हत्या एकदम विभत्स रूपमा भइरहेको अवस्था छ। पूर्व मन्त्रीहरूको हत्या भइरहेको छ। नामदाम चलेका मान्छेहरूको ज्यान जोगाएर हिँड्नु गाह्रो छ। यो शान्ति सुरक्षाको माग गृहमन्त्रीसँग पनि हामी यो युट्युबको माध्यमद्वारा गर्न चाहन्छौँ। अहिले काहीँ कतै छोरीचेली बलात्कार छन्, छोरीचेलीहरू सुरक्षित छैनन्, घरमा घर सुरक्षित हुँदैन। माग्ने अथवा कोही कुकर बनाउन आएको भन्दै भित्र पस्छ, ग्यास बनाउन आएको भन्दै भित्र पस्छ, उसैले हत्या गर्न सक्छ, उसैले चोर्न सक्छ। मिठो बोलेर राम्रो कुरा गरेर घरको चोरेर लिएर जाने मान्छे मेरै आँखा अगाडि मैले आफै पनि देखेँ, देखि नै रहेको छु। त्यसले गर्दा अर्काको खाने, चोर्ने, अर्कालाई छल्ने, अर्कालाई ठग्ने यो त ठुलो अपराध हो दाजुभाइ दिदीबहिनी। यस्तो अपराध गर्नेले जीवन त यो जुनीमा होइन कुनै जुनीमा पनि राम्रो शान्ति पाउँदैन। अर्काको चोर्ने, ढाँट्ने, छल्ने होइन, झुक्क्याउने। अब यहाँ झुक्क्याउनेकै कुरा गर्ने हो भने धर्मभित्रै गर्ने हो भने पनि म आश्रम बनाउँछु भन्यो, भागत लगायो, आश्रम काहीँ पनि हुँदैन। म फलानु बच्चा पाल्नको लागि निम्ति भनो, निम्ति भनो, त्यो काहीँ केही देखिँदैन। 4-5 जना बच्चा हुन्छन्, अब सबैले सहयोग गरेकै हुन्छन्। अब जस्तो कतिवटा आश्रममा त म गएको छु, जस्तो 2 बोरा 3 बोरा चामल लाँदा मुख बटार्ने पनि देखियो। अब म जति सकेँ मैले त्यति लगेँ, मेरो खुबी क्षमता 1 बोरा 2 बोरा त लाने छ नि त। मेरो के क्षमता, म कुनै ठुलो नेता होइन, कुनै मन्त्री होइन। तपाईँले मन्त्री हो र म के सरकारको कुनै सङ्गठनको मान्छे हो र म कुनै पार्टीको झोला बोकेर हिँड्ने झोले हो र म? मैले कसको के बिगारेको छु? कसैको केही त बिगारेको छैन। म मेरो काम गरेर घरमा कहिले हेर्छु, कहिले हेर्दिनँ, कहिले सुतेर बस्छु, मेरो आफ्नो इच्छा हो। कहिले आनन्द बस्छु, कहिले म आराम गर्छु, कहिले मलाई ढाड दुखेको हुन्छ, कहिले ज्यान दुखेको हुन्छ। यी यस्ता आफ्ना आफ्ना पीडा समस्या हुँदै हुन्छन् साथीभाइ, दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू। कहिले टाउको दुखेको हुन्छ, कहिले अरू को को आउँछ तिनीहरूको नेगेटिभ इनर्जीले एकदमै सख्त घाइते बनाएको हुन्छ। मलाई गाह्रो बनाउँदै गर्दा मेरो गाह्रो, मेरो पीडा, मेरो समस्या भगवान् बाहेक कसैलाई थाहा हुँदैन कि सूर्य भगवान्लाई थाहा छ कि आफैमा भएका भगवान्लाई थाहा छ, अरू कसैले देख्नुहुन्न। झुक्क्याउनु, ढाँट्नु, छल्नु, चोर्नु मेरो लागि ठुलो अपराध हो। यसमा यही जुनीमा पाप भोग्नुपर्छ भनिएको छ। त्यसैले माताजीहरूलाई झुक्क्याउने मान्छे पनि आउँदछन्, ढाँट्ने मान्छेहरू पनि आउँदछन्, आँखा छल्ने मान्छे पनि आउँदा रहेछन्। यस्तो देखियो। त्यस कारणले गर्दा मैले यी आँखा छल्ने, यी झुक्क्याउने, यी समाजमा एकदम विक्षिप्त बनाउने मान्छेहरूसँगको सङ्गत भनौँ न, धेरै कारोबार गर्दै गर्दा, कारोबार भनेको यस्तै आउने जानेको कारोबार भनौँ, मेरो कसैसँग लेनदेन छैन पनि, कसैसँग लिनु पनि छैन, मैले कसैलाई दिनु पनि छैन। त्यस कारणले गर्दा म ढुक्क लिनु छैन दिनु छैन भनेपछि नो टेन्सन साथीहरू, कुनै टाउको दुखाउनु पर्दैन, कसैको बाबुआमाको केही खाइदिया छैन। अब यहाँ हेर्नु, आश्रम बनाउँछु भनेर प्रवचन भन्नेहरूको बाजा बजेको देखिहाल्नु भएको छ। राम्रो काम गरेर एकदम स्ट्यान्डर्ड तरिकाले इमान्दारीपूर्वक काम गर्नेलाई कसैले मन पराउँदैन। राम्रो बोल्ने, कडा बोल्ने, स्पष्ट बोल्नेलाई रुखो बोल्छ, यसको बोली रुड छ भन्छ। रुड होइन, कडा बोलेको हो। कुरो सुनिदिनुपर्छ, मानिदिनुपर्छ। मसँग जो जो भेट्न आउनुभएको छ उहाँलाई थाहा छ मेरो बानी कस्तो छ। अब कोही कोही त अब व्यवहार उसको व्यवहार जस्तो छ, म त्यस्तै व्यवहार पनि गर्छु। कडा बोल्छ भने म पनि कडै बोल्ने हो, नरम बोल्छ भने म पनि नरमै बोल्ने हो, मिठो त्यही अनुसारको हुन्छ। यो अलौकिक हो। कहिलेकाहीँ देउता हुन्छ नि एकदम उग्र चण्डी जस्तो अलौकिक कृपा पनि कहिलेकाहीँ एकदमै उग्र रूपमा आइरहेको हुन्छ। ध्यान त्याग तपस्वी व्यक्तिहरूको त त्यो शक्ति ऊर्जा आइरहन्छ। त्यो ऊर्जाले कहिलेकाहीँ मान्छेहरूसँग नेगेटिभ चिज बोकेर आउने मान्छेहरूसँग कहिलेकाहीँ डिस्कस पनि पर्छ। उनीहरूले मैले एउटा कुरा भन्छु अर्को बुझेर डिस्कस पनि पर्छ है कहिलेकाहीँ चाहिँ। अनि पछाडि बुझ्दछन्, कुरो बुझ्दछन्, नभए मलाई गलेको हुन्छु, थाकेको हुन्छु। अब कतिपय कपाल छोडेर आउने, कतिपय गाँजा सुर्ती चुरोट खाएर आउने केटाहरू डङडङ्ती गनाउने, रक्सी खाएर आउने, हेर्नुहोस् अनि मेरो हेर्देऊ भन्ने, रक्सी खाएर आएर त्यो त होइन नि त, एउटा लिमिट हुन्छ नि, एउटा लिमिटेड हुन्छ होला नि त। पसल पनि यति बजेदेखि यति बजेसम्म खोल्ने, अफिस पनि यति बजेसम्म यति बजे खोल्ने, घर पनि यति बजे गेट बन्द गर्ने अथवा कुन टाइममा बन्द गर्ने या नगर्ने। पहिला जस्तो जमाना छैन नि त। अहिले ऊ एकजना पूर्व मन्त्री, पूर्व राज्य मन्त्री एकजना चाहिँ तराई सर्लाही कता।
नि विवश रूपमा आफ्नो खेती हेर्न जानुभएको, विवश रूपमा मान्छेले हत्या गर्यो। सोच्न सक्नुहुन्छ त मान्छेले रिसिबी कस्तो छ। अब अहिले यहाँ हेराउने आउनेले पनि विष लिएर आउँछ भन्ने जगजगी हुन्छ। म त अरूले लिएको खानालाई बडो डर छ। अब मेरो वरपर प्रायः सबैले सिसिटिभी नै राखेको छ। मैले चाहिँ एक ठाउँ त्यसैले भयो माता पिता गुरुहरूले आफ्नो घरैको सामान हुन्छ नि, घरैमा पसल राखेर यही लानु भन्ने त्यो त सुरक्षित हुन्छ नि त आफ्नो ज्यान। वास्तवमा त्यो सजिलो रहेछ। मैले त्यही देख्दैछु। एकचोटि एकजना आयो, दुधमा विष हालेको, पुरै मुसाको औषधि जस्तो पोइजन पुरै गनायो हेर्नुहोस् होइन, मुसा साङ्लोको औषधि जस्तो नाकमा आयो दुध। धन्न मैले खाइनँ, खोल्दै गर्दा थाहा पाएर घ्याप्पै घोप्ट्याइदियो। हेर्नु पुलिससम्म जान पर्यो, पुलिस केस गर्न पर्यो। अब कसलाई गर्ने, कसले ल्याइदियो ल्याइदियो। अब कोही कोही लुगामा चाहिँ चामल अनि त्यहाँबाट लुवाङ अनि अक्षता मरिच के के बेरेर नयाँ लुगा भन्दै ल्याइदिने। अब किन ल्याइदिएको होला त्यसरी, सम्झिनु न तपाईँ। अनि त्यो लुगा लाएर माताजी मरोस् भनेर ल्याइदिएको होला, यसको शक्ति गुमोस् मलाई शक्ति आओस् भनेर त होला नि। अब मेरो घरमा आउँदा यति यति चामल लिएर आएर त्यो चामलभित्र अनेक थरी हालेर लिएर आउने पनि देखियो। अब मैले खान पर्छ। त्यस कारणले गर्दा हेर्नु धेरै मान्छेहरू पापी भइसकेका छन्। धर्म कसैमा छैन साथीहरू। धर्म नभएपछि मति भ्रष्ट हुन्छ, कुचेष्टाहरू उत्पन्न हुन्छ, मान्छेमा कुदृष्टिहरू सुरु हुन्छ अनि कुपुत्रहरू कुपुत्रीहरूको मन एकदम पूर्ण रूपमा अर्काले गरेको कामप्रति डाहा हुन्छ। डाहाले मानिसहरू मर्छन् नै, डाहाले साँच्चै सकिन्छन्। त्यस कारणले मैले देखेको कसैले कसैको डाहा नगर्नुहोला, कहिल्यै डाहा नगर्नुहोला। अर्काको रिस गर्दा आफैतिर खनिन्छ, अर्कालाई सराप त आफैतिर पर्छ। त्यसैले मलाई कसैले सराप त म कमेन्ट हेर्छु, मलाई तपाईँले सराप त त्यो सराप तपाईँलाई नै लाग्छ, मलाई लाग्दैन नि। मलाई तपाईँले सराप त मैले सराप त मलाई लाग्छ नि त। म कसैलाई यो होस् त्यो होस् भन्दिनँ, तर नगर्नुहोस्, आफैतिर फर्किन्छ, त्यस्तो हुन्छ है भन्नलाई त्यो सरापेको मानिँदैन, भनिँदैन, होइन, त्यसलाई सरापेको हो भनिँदैन। सराप्न मलाई कहिले आउँदैन। म शुद्ध हुँ, माछा मासु जन्मजात नखाएको, मेरो मुखमै परेको छैन। त्यसले गर्दा म के भन्न चाहन्छु भने मै जस्तो हुनुहोस्, शाकाहारी बन्नुहोस्। अहिले साउन महिना हो, हरियो चुरा होइन, पहेँलो टिका अथवा रातै कपडा बनाऊ भनेर कसैले भनिएको छैन, तर हरियो प्रकृतिसँग बोट बिरुवासँग कनेक्ट मानिसको पनि हुन्छ है मात्रै भनिएको कुरामा इन्डियाको सिको अथवा इन्डियाबाट आयातित सामानहरू बिक्री भइरहेको छ। अरबौँ चिज इन्डिया भारतमा पैसा भित्रिसकेको छ। हाम्राबाट यहाँका चिजहरू कुहिन्छन्, यहाँका चिजहरूले भाउ पाउँदैन, यहाँका मान्छेहरूको सम्मान हुँदैन। बाहिर भारतबाट आएका माता पिता गुरुहरूलाई यहाँ नेपालमा सम्मान हुन्छ। अब हाम्रो नेपालको अहिले त्यो देवी प्रतिभा देवी भन्ने हाम्रै नेपालको काभ्रेको पराजुलीको छोरी, मेरो पनि सगोत्री बहिनी, हामी 2018 19 20तिर नर्मली हामी कुरा पनि गर्थ्यौँ। मलाई पनि उहाँको राम्रो लाग्छ। अहिले आउनुभएको छ कोटी होममा। अब त्यो कोटी होमकै कुरामा पनि मलाई लाग्दैन सकारात्मक ढङ्गले त्यो कोटी होम उहाँलाई दोस्ने होइन, पढ्नेहरू अब को को छन् भित्र कनेक्सन गर्ने, प्रतिभा देवी प्रतिभा अब बदनाम नहोस् होइन, मान्छेको राम्रो काम होस्, उहाँको पनि पेसा काम हो, त्यही गरेर गरी खाने हो। अब हो भन्दैमा पैसा देऊ उ गर भन्न खोज्या होइन मैले। मान्छे त्यतिकै त्यहाँ बस्दैन, सधैँ जाँदा दिनै जसो महिनौ दिन सयौँ त्यहाँ राख्छ नै। त्यहाँ नर्मली मान्छेले 50 राखे पनि लाखौँ त्यहाँ मान्छेहरू गएका हुन्छन्, सयौँ राखे पनि मान्छेहरू लाखौँको त्यहाँ छ, सयौँ त के 500-700 हजार त जसले पनि त्यहाँ राखिहाल्छ होला। यहाँ हेराउन देखाउन पो आफ्नो प्राइभेट काम गराउन पो कन्जुसाइ छ त मानवमा। अब सामाजिक कार्य होस् न, दान करोड पनि गरेको सुनेको छु मैले। अनि एउटा मान्छेले म समाजसेवा गर्छु, मेरो आश्रम चलाउनु पर्ने, त्यो पैसाले उठाएर गर्ने भन्दा सुरक्षा निकायहरू छ, राज्यका निकायहरू छन्, कोही पीडित हुन नपाओस् भनेर राज्यसँग एउटा कुनै ऊ छ नि त, राज्य छ, मन्त्रीहरू सांसदहरू छन्, कुनै कसैले सविता आचार्य एबिसिडीले आश्रम चलाउँछु भनेर कुनै भव्य कार्यक्रम गरेर पैसा उठाएर अनि त्यो आफै भुँडी भर्ने काम गर्नु हुँदैन। मैले मेरो काम गरेको छु, मान्छेको हेरिदिएको छु, खुसी बनाइदिएको छु, मलाई मान्छेले भेटिराख्छ, पैसा राख्छ, मेरो धर्म मेरो कर्म हो, दुइटै हो। मैले उसलाई खुसी बनाएँ, उसले मलाई पैसा दियो। अब यहाँ गएकै पुरानो आएकै मान्छेहरू दोहोऱ्याएर आउनुहुन्छ है मेरोमा चाहिँ। अब त्यो भर्खरै नयाँ मान्छेसँग म कन्भिन्स गराउन पनि सक्दिनँ, किनभने मलाई पुरानै मान्छे मनपर्छ। नयाँमा पनि जाँडरक्सी नखाने, दिमाग नबिग्रेका, मेन्टली नखुसिएका त्यस्ता आओस् न। मानसिक लास्ट स्टेज भएका मान्छेलाई सम्झाउन सकिँदैन रहेछ। म कतिपय मान्छे मैले भेटिसकेँ, अनुभव गरिसकेँ। मलाई सम्झाउँदा सम्झाउँदा चटचट पसिना आउँछ, निधारबाट पसिनाको बलिद्र यसरी पसिना पुस्दै होइन, आफू पनि सन्चो छैन, छाती घाँटी दुख्छ उत्तिकै, अनि बिहान बेलुकै नुहाउन पर्छ, चिसो छातीको प्रभाव उस्तै हुन्छ। फेरि अर्कोतिर विभिन्न खालका समस्या छुट्टै हुन्छन्। ए तैँले युट्युबमा नेतालाई गाली गरिस् भन्छ अर्कोले, मलाई तैँले के भनेको अरे मेरो पार्टीलाई भन्दै धम्की आउँछ, आउँछ नि त होइन र साथीहरू? कति थोक भोग्नुपर्छ होला, सम्झिनुहोस् न। अब त्यही कोटी होमकै बारेमा पशुपतिनाथभित्र त्यो प्राङ्गणभित्रबाट पैसा लिएर घरमा नआउनु, घरभित्र नराख्नु भनेको छ। अब त्यहाँबाट पैसा लिएर आउँछन्, त्यहाँ सप्ताह लगाए कति पण्डितहरूले, कति गुरुहरूले ए आफ्नो आश्रम बनाउने भनेर करोडका करोड पैसा भित्राएर जानुभयो। पशुपतिनाथमा पर्यटकीय क्षेत्र हो, पशुपतिनाथमा चाहिँ धेरै पैसा उपलब्धि एकदम सम्मानका साथ धेरै भक्तजनको भिड हुन्छ। अब त्यहाँ मैले गर्ने नै भएको भए म पनि त्यहाँ गएर पैसा कमाउने दाउ गर्थेँ होला। मैले त हेर्नु, म दर्शन गर्न लगभग काठमाडौँ बसेको 18-19 वर्षमा दुई चारचोटि मात्रै गएँ होला म सेवा गर्न, सहयोग गर्न, त्यहाँका गरिब दुखीहरूलाई चामल दिन, खान खुवाउन म त्यसरी गएँ। म अरू कामले मैले नराम्रो काम कहिल्यै अर्कालाई नराम्रो भलोकै काम गरेको छु, मैले कुभलोको काम गरेको छुइनँ। त्यसैले यो कोटी होमको अथवा विभिन्न आश्रम खोल्छु भनेर पुराण लगाउने अनि चार्जै लिने, सप्ताहको 15-20 लाख घटी नहेर्ने। अब विदेश जाँदा पनि अर्कैले टिकट काटिदिन्छ, अर्कैले कार्यक्रम गरिदिन्छ, 15-20-30 लाख लिएर आउने, यो गर्छु भन्ने अनि गरेर उहाँले देखाउनु पर्यो, गर्न पर्यो। ठाउँ ठाउँमा 75-77वटै जिल्लामा उहाँले आश्रम खोल्नु पर्यो। पीडितहरू त्यहाँ छन्, अपाङ्गहरू त्यहाँ छन्, उहाँको काम त हो भने, तर उहाँले त ज्ञान बाँड्ने हो, किताबमा लेखिएका कुरा पढ्ने हो, मान्छेलाई धर्म सम्बन्धीका कुरा दिने हो जस्तो लाग्छ है। अब म एबिसिडी जो कोहीले पनि प्रवचन, अब मैले ज्ञान दिएको छु, मेरा कुरा पनि यही हुन्, हेराउन आउँदा पनि यही भन्ने हो, तपाईँले यो गर्नु, तपाईँले गलत काम गर्नुभएछ, तपाईँले यो काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, तपाईँ यो लाइनमा जानु होला भनेर तपाईँको अनुहार हेरेर भनिदिने हो। तपाईँको बिहे टुट्छ भने टुट्छ, मिलन हुन्छ भने हुन्छ। मसँग फिक्स हो फेरि मेरो, अथवा डिभोर्स दिने कि अथवा मिल्ने, म च्यालेन्ज त्यही हो। मेरो लोग्ने स्वास्नी बोलाएर नै जानकारी हुन्छ। कतिपय विश्वास नगर्नेहरू कहिले लोग्ने आउँछन् स्वास्नी विश्वास गर्दैन भन्छन्, कहिले स्वास्नी आउँछन् मेरो लोग्ने पत्याउँदैन भन्नुहुन्छ। म आफै यताबाट फोन गरेर उहाँलाई बिलिभ गर्ने बनाइदिने त्यस्तो काम गरेको छु। अब मैले भन्नु त अरू के नै खोजेको हो र साथीहरू, जहाँ विश्वास हुँदैन त्यहाँ नजानु। विश्वास जहाँ हुन्छ, कहिलेदेखि तपाईँले मलाई हेर्नुभएको छ, कहिलेदेखि मलाई विश्वास गर्नुभएको छ, कति वर्ष भयो त्यो पनि सम्झिनु। मेरा पुराना भिडियोहरू सबै डिलिट भए, मिलियन मिलियन भिडियोहरू जान्थ्यो, कमेन्टहरू दसौँ बिसौँ तिसौँ हजार हुन्थ्यो कमेन्ट, त्यतिर आहा भन्ने लाग्दैन थियो कहिल्यै। अब अहिले यतिखेर आएर भ्युज किन युट्युबभन्दा अब ऊ आयो, के भन्छ टिकटक भन्ने आयो, अहिले फेरि बिचमा रिल्सहरू आएको छ। सानसाना टुक्राहरूबाट मान्छे भाइरल, एकदम अर्काको चरित्र हत्या गर्ने, अर्काको बदनाम गर्नेतिर लागेका छन् मान्छे, त्यस्ता छन्। अब दुर्घटना हुन्छ, यस्तो हुन्छ, मैले बाँडी गरेँ, कसैको ठेका त ल्याएको छैन नि त, मरेको लास यहाँनिर छ भन्नलाई त ऊ लाउनु पऱ्यो नि त, झाँक्रीहरू धामीहरू लाउनु पऱ्यो नि। हामीले देखेको देशको अवस्थामा यस्तो छ भने मैले अरू के गल्ती भयो, मैले कसको के बिगारेको छु? त्यहाँ भन्दै थिए अरे कोही कोही माताहरू, कसले 70 सालमा राजा फर्किन्छ कसले भनेको छ, भनेको 18 वर्ष भयो, मैले 70 सालको कुरो कसले जोडो यहाँनिर। अर्को कुरा त्यहाँ सुन्दै थिएँ म कता कता, मलाई नै डायलग दिएर बोलेको हो कि यस्ता पाखण्डीहरूले, यस्ता पापीहरूले, यस्ता लोभीहरूले, यस्ता चाहिँ कुपुत्र कुपुत्रीहरूले मेरो बारेमा बोल्नुपर्ने जरुरी छैन। राज संस्था कहिले फर्किन्छ राजालाई भनेको छु नि त मैले, राजपरिवारलाई जानकारी दिएछु नि त मैले, किन टाउको दुखाइ अरू दुनियाँका मान्छेलाई मैले सुनाउँदै हिँड्नुपर्ने मेरो जरुर छैन। कुन चाहिँ जान्दछ खुलेआम चिना हेर्ने ज्योतिषीले भनिदिए भइगयो नि, राजाको डेट एकुरेट हेरेर भनिदिए हुँदैन र? अनि किन मलाई चाहिँ त्यहाँ मेरो डायलग, मेरो नाम मेन्सन गरेर भन्नुपर्ने जरुरी छ मलाई? अर्को कुरा, मैले एक्लै कोही नबोल्दाको घडीमा एक्लै राज संस्थाको बारेमा बोल्ने मान्छे म हो र भोलि राजतन्त्र फर्केपछि मलाई मान्छेले दुनियाँले चिन्छन्, यो पनि दुनियाँलाई थाहा छ। विश्व भ्रमण, विश्वका विभिन्न देशहरू गएर फर्किएर म उहीँ गएर काम पैसा कमाउन, काम गर्न गएको होइन, मेरा दर्शकहरू, मेरा फ्यानहरू भेट्न गएको हो। म आफ्नो खर्चमा गएको, कसैले लगेर बोलाएर ए मलाई यति दिन्छस् म आउँछु नि भनेर म गएको होइन। हेरेँ हेरेँ होला, हेरेँ हेरिनँ हेरिनँ होला, सुतेँ होला, बसेर खाएँ होला, आराम गरेँ होला, म बिरामी भएँ होला, त्यो मेरो कुरा हो। त्यो सबै अहिले भन्दै हुनुहुन्थ्यो तपाईँ अस्ट्रेलियाबाट आएर त साह्रै दुब्लाउनु भएछ। हो, अलिकति दुब्ल्याएँ नै, किनभने 6-7 केजी नै दुब्लाएको फिल लाग्छ मलाई। अर्को कुरा, नयाँ ठाउँमा खानपान नमिल्ने, हावापानीको प्रभाव त्यस्तै धेरै कुरा हुँदो रहेछ साथीहरू। हाउभाउ नमिल्ने, मान्छेहरूसँग बसोबासको कुराहरू धेरै कुरा नमिल्ने। अब यहाँ आफ्नै टोयलेट आफ्नै आफ्नै तरिकाले बसेको मान्छे अर्काको घरमा गयो भने एकछिन बस्न सकिँदैन, चटचट पसिना आउँछ, खलखल हुन्छ, एकदम घिन लागेको जस्तो हुन्छ। जति नुहाएर जति सफा सुग्घर भए पनि राम्रो आफूलाई राम्रो देखिँदैन होइन।
हो। अब मैले भन्नु खोजेको यही नै हो, कसैको कुरा मैले गर्न खोजेको होइन। तर अहिले जस्तो अब हुन्छ नि देवी देवताको नाममा ठगी धन्दा, जस्तो अब धामी झाँक्रीले म ठिक पार्छु तँलाई फुकेर भन्छ, फुकेर निको हुँदैन। क्यान्सर फुकेर हुन्छ, किडनी फुकेर हुन्छ, टाउको मेन्टली फुकेर हुन्छ। हस्पिटल जाने कुरालाई हस्पिटल भनिदिन सक्नु पर्यो। कानमा शङ्ख बजाएर शङ्ख त्यो होइन नि, शङ्खको ध्वनि तरङ्गले नसुन्निने कान पनि आवाज आउँछ, कीटाणुहरू बाहिर गइदिन्छ। शङ्ख घरमा बजाउनु, कीटाणुहरू हटेर जान्छन्, घरमा नेगेटिभ दोषहरू बाहिर हट्छ भनिएको छ। यहाँ त भ्रम धेरै छ, धामी झाँक्रीको नाममा, माताहरूको नाममा सबैको मैले देख्दछु। अब मेरो ठाउँमा आएर मेरो एकजनाले भेटिरहेको छ, मेरो एकजना बराबर होइन, सबै 50 60 70 जनाको भविष्यवाणी देखाउँछ। मैले सबलाई भनिदिन्छु के मेरो गल्ती हो, मेरो ठगी धन्दा हो यो, भन्नुहोस् त, मैले सेवा गरेको हो, मैले जे देखेँ त्यही भनिदिएँ। मलाई कोही भेट्न आउनुभयो, मैले उहाँलाई सल्लाह दिएँ, सुझाव दिएँ। त्यसैले गर्दा धर्मको नाममा कोही प्रवचन गरेर, कोही ज्योतिषीको नाममा 40-50 हजार लुट्ने, 20 हजार लुट्ने, 10 हजार लुट्ने, 5-7 हजार लुट्ने, यी नेपालमै। अब म त बाहिर विदेशको हेर्दा कसैले 10,000 पठाउनु होला, 15,000 पठाउनु होला, कसैले 20,000 माया दया मायाले, कसैले 5,000 2,000 500 रुपियाँ पनि फोनबाट हेराएर पठाइरहेका छन्। समस्या करोडौँको छ, भनिदिनु परेको छ, रिचार्ज हालिदिन्छन्, रिचार्जमा पनि मैले हेरिदिएको छु। अब चाहिँ म धेरै नसक्ने अवस्थामा छु, मैले यही जानकारी पनि तपाईँहरूलाई दिन्छु। भिडियो त म बनाउँछु, म भिडियोमा कहिले युट्युबमा पैसा आउँछ कि भनेर मैले बनाएको होइन। दिनमा दिउँसो बिहान दिउँसो बेलुका राख्थेँ होला नि त म, 3 चोटि राख्थेँ होला नि त म, किन राखिनँ होला आफै सम्झिनु तपाईँ। किनभने मलाई एक त टाइम पनि हुँदैन, अर्को मेरो ढाडको समस्या भएर बस्दा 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 गाह्रो भएर एकदमै थकित भएको हुनाले म तपाईँहरूसँग भिडियो बनाएर राम्रोसँग कुरा गर्न सक्दिनँ। अनि मलाई गाली गर्नुपर्ने के जरुरी छ? कहाँ मैले 80 सालमा चाहिँ राजा फर्किँदै अर्को भन्दै जे भने राजालाई भने नि त, दुनियाँलाई सुनाउँदै हिँड्ने म पागल हो, बौला हो, मेरो अलौकिक शक्ति क्षण बनाउनु छ मलाई, अनि मलाई आफूलाई के मेरो सेक्युरिटी दिनुभएको छ, शान्ति सुरक्षा छ म माथि। त्यस कारणले यस्ता कुराहरू धेरै छन्, कसैले मलाई सिकाउनु पर्दैन, मेरो च्यालेन्ज हो। देशमा राजा नफर्केसम्म केही हुन्न, हिन्दू अधिराज्य पनि राष्ट्र हुन्छ, देशमा राजा पनि फर्किनुहुन्छ, लेखेर राख्नुहोला। कसैलाई विश्वास लाग्छ लागोस्, नलाग्नेलाई मलाई कोट्याई कोट्याई भेट्नु छैन, जवाब दिनु छैन, सङ्गत पनि गर्नु छैन त्यस्ता मान्छेहरूसँग। म साधु हुँ, साधुसँगै मेरो सङ्गत हुन्छ। शाकाहारी बन्नु होला, म कहाँ आउनेहरू बने, मलाई खान छोडेँ, खान मन लाग्न छोडो भन्नुभएको छ, यही नै ठुलो कुरा हो, मैले देखेको यही नै हो। मेरो मोबाइल नम्बर टिप्नु होला अब 9842217162। मैले चिना हेर्दिनँ, अझै नझुकिनु, मलाई चिना चाहिँदैन। अनुहार भए हुन्छ, क्लियर फोटो, यस्तै कि मेकअप नगरेको, फेस टु फेस मुख मात्रै धोएर पखालिएको क्लियर अनुहारको फोटो अथवा भिडियो, बिरामी समस्या के छ कन्फ्युजन भने मै कहाँ आएर भेट्न सक्नुहुन्छ। टाढाबाट हुनुहुन्छ भने भेटी पठाएर हेराएर तपाईँले टाइम लिएर हेराउन सक्नुहुनेछ। मैले अरू यति नै हो, टाढा बसेर पनि सेवा दिन सक्नु नै ठुलो धर्म हो। यति कलियुगमा अहिलेको जमानामा धर्मको कुरा गर्ने मान्छे कमै भेटिन्छन्, तपाईँहरूलाई सही सल्लाह दिने मान्छे पनि कमै भेटिन्छन्। त्यसैले गर्दा मान्छे चिनेर सही लाइनका सत्य लाइनका मान्छेसँग सङ्गत गरिदिनु हुन मेरो विनम्र अनुरोध छ। यति भन्दै म तपाईँसँग छुटिन्छु, बिदा हुन्छु। हस्त, नमस्ते।